उद्घोषक तालिम। उद्घोषक तालिमले के सिकाउँदो रहेछ त भन्ने कुरा आज धेरै यो 5 दिनको कार्यक्रममा हामीले धेरै कुरा सिकेका छौँ। आफ्नो हातलाई के गर्ने, हातको हावभाव, खुट्टालाई कसरी मिलाएर बस्ने, अनि ठाउँमा गएर कार्यक्रम सञ्चालन गर्दाखेरि कस्ता नियमहरू लागू हुन्छन् त, अनुशासित उद्घोषक भन्ने चिज कस्तो रहेछ त, कति अनुशासित हुनुपर्ने रहेछ उद्घोषक भन्ने। कार्यक्रमको सबैभन्दा कार्यक्रम सञ्चालन गर्दाखेरि कार्यक्रमको मुख्य उद्देश्य सबैले हेर्ने आकर्षण भनेकै उद्घोषक रहेछ है भन्ने कुरा पनि हामीलाई महसुस भएको छ। उद्घोषकले धेरै नियमहरू पालना गर्नुपर्ने रहेछ भन्ने पनि आज यस 5 दिनको कार्यक्रम र 5 दिनको बसाइमा हामीलाई महसुस भएको छ। र हामीले भोलि गएर एकैचोटि ठुलो नसकौला, सानो सानो आमा समूहको कार्यक्रममा, टोल सुधारको कार्यक्रममा बाहिरबाट मान्छे ल्याउनुभन्दा ल है हामीले सानो कार्यक्रम सञ्चालन गर्न सक्ने क्षमता पाएका छौँ, केही न केही गर्न सक्छौँ, हामीलाई यो अवसर दिनु है भनेर भोलि त्यहाँ हामीले पनि त त्यो गर्न सक्छौँ है भन्ने प्रतिबद्धता पनि यहाँबाट जाहेर गर्दछु मैले आफैले स्वयं। अनि कार्यक्रममा सहभागी हुँदाखेरि सुरुको दिन त मलाई साँच्चीकै डर महसुस थियो, यो माइक कसरी समात्ने, खुट्टा कसरी बस्ने, सरले के भन्नु होला, अगाडि गएर कसरी बोल्ने होला, त्यहाँ गइसकेपछि अध्यक्ष बनेर बस्दाखेरि कस्तो महसुस हुँदो रहेछ, त्यो कुर्सीको भार कति रहेछ, त्यो प्रमुख अतिथिको भार कति रहेछ, त्यो अस्ति बस्दाखेरि बल्ल महसुस भयो कि त्यहाँ गएर बस्नु त्यति सजिलो छैन। यहाँबाट बोल्दाखेरि जति सजिलो छ त्यहाँ बसेर पछाडि बसेर बोल्दा यहाँ आएर माइक समात्दा नि हामीलाई त्यति सजिलो छैन। अगाडि हेरेर यत्रो हामीले आज 4जना साथीहरूको अघितिर त आफूले I contact गरेर बोल्न सकेका छैनौँ भने भोलि गएर ठुलै कार्यक्रम सञ्चालन गर्दा उहाँहरूलाई कस्तो महसुस भयो होला भनिन्छ नि, चिट चोरेर बोले, यो गरे, तर त्यो गर्न एकदम कठिन छ। अनि यो कार्यक्रम सञ्चालन गर्न घोकन्ते विद्यालय पनि हुँदै रहन्छ है। आफैले सिकेर आफ्नो मनमा लागेका कुराहरू व्यक्त गर्न सकियो भने बरु खुलेर आउने रहेछ। जब पढेर गइयो भने त्यहाँ पढेर आएको त यहाँ आउँदाखेरि बिर्सिने रहेछ, त्यो पनि महसुस भयो। यसमा त विशेष धन्यवाद त यस कार्यक्रम सञ्चालकका प्रशिक्षकज्यूलाई म विशेष आभार पनि व्यक्त गर्नेछु। साँच्चीकै हाम्रा डगमगिएका पाइलाहरू, हामीले चाल्न नसकेका पाइलाहरू आज धेरै अघि बढिसकेका छन्, धेरै अघि बढिसकेका छौँ। यति भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।